Hello, good afternoon everyone. आज हामी एकाउन्टिङ इक्वेसनका केही क्वेसनहरू लिएर आएका छौँ। सो एकाउन्टिङ इक्वेसन सल्भ गर्नु अगाडि है पहिले एकाउन्टिङ इक्वेसनको बारेमा बुझौँ। सो त्यसको लागि मैले एउटा ब्ल्याङ्क नोट लिएँ है। आज हामी सिक्दैछौँ एकाउन्टिङ इक्वेसन है। सो एकाउन्टिङ इक्वेसन चाहिँ अब कसरी गरिन्छ भन्दा हाम्रो यो ब्यालेन्स सिटको मेनली एउटा टर्म छ भनौँ न है, ट्रुथ छ, जसलाई हामी भन्छौँ assets equals to liabilities plus shareholders equity. Capital भने पनि हुन्छ, क्यापिटल अर सेयरहोल्डर्स इक्विटी भनेर भन्छ के। यो कन्सेप्ट बुझ्नुपर्छ। सधैँ हाम्रो एसेट्स यानि हाम्रो सम्पत्ति चाहिँ हाम्रो दायित्व प्लस पुँजी जोड्दाखेरि यानि capital plus sorry liabilities plus capital जोड्दाखेरि जुन भ्यालु आउँछ त्योसँग बराबर हुनु पर्यो के। त्यही कन्सेप्टलाई एकाउन्टिङ इक्वेसनमा हामीले न्युमेरिकल्ली गर्नुपर्छ। सो सिम्पल एक्जाम्पल, हामीहरूले ब्याङ्कबाट पैसा झिक्यौँ अरे है। ब्याङ्कबाट पैसा झिक्दाखेरि हाम्रो क्यास घट्छ है, सरी क्यास बढ्छ, ब्याङ्कबाट पैसा झिक्यौँ तर ब्याङ्कको ब्यालेन्स घट्छ। अब ब्याङ्कबाट पैसा झिक्दा त यही दुईटा रिलेसनमा आउँछ नि है, दुइटै एसेट्समा सिद्धिन्छ, एसेट्समै बढ्छ एसेट्समै घट्छ। यसले लायबिलिटिज र सेयर होल्डर्स इक्विटीलाई केही पनि फरक पार्दैन। तर के भन्छ उयो के भयो भन्दा एसेट्समा पनि चेन्जेस आएन, क्यास बढ्यो त्यतिले नै, ब्याङ्क घट्यो त्यतिले नै, एसेट्समा पनि चेन्जेस आएन, लायबिलिटिजमा पनि चेन्जेस आएन, सेयर होल्डर्स इक्विटीमा पनि चेन्जेस आएन। अब कति केसमा के हुन्छ भन्दा, कति केसमा के हुन सक्छ भन्दा, जस्तै गुड्स पर्चेस गरियो अरे है, गुड्स पर्चेस गर्दाखेरि क्यासमा पर्चेस गरियो भने गुड्स बढ्छ। लाइक 10,000 को गुड्स हामीहरूले किन्यौँ अरे, गुड्स बढ्यो 10,000ले है। अब क्यासको केसमा क्यास घट्छ के, क्यास घट्छ 10,000ले, दुइटै एसेट्समै सिद्धिन्छ यो पनि। तर सँगैमा यही ट्रान्जेक्सन चाहिँ हामीहरूले गुड्स पर्चेस्ड अन क्रेडिट भनेको थियो भने त्यो केसमा के हुन्थ्यो, क्रेडिटमा त अब क्यास लागू हुँदैन है। क्यास लागू नभइसकेपछि अब गुड्स बढ्यो ठिक छ, तर बाँकीमा किनेको कारणले हामीहरूले तिर्नुपर्ने पैसा पनि बढ्छ, यानि लायबिलिटिज पनि बढ्छ, कतिले, त्यही 10,000ले। लाइकवाइज अब सेलरी तिर्यो अरे, सेलरी तिर्दा क्यास घट्छ है, क्यास घट्छ कतिले, फर इक्जाम्पल 5,000ले क्यास घट्यो अरे। त्यो सँगसँगै हाम्रो सेलरी भनेको त क्यापिटल एक्सपेन्सेस हो, क्यापिटल एक्सपेन्सेस भएको कारणले क्यापिटलमा पनि 5,000ले घट्छ। हो यसरी नै हामी एकाउन्टिङ इक्वेसन गर्छौँ के, कता कुन चिजले कता प्रभाव पार्छ त्यो याद गर्ने अनि त्यही अनुसारले सल्भ गर्ने हो के। लाइकवाइज अब गुड्स बेच्यो अरे, अब कति किनेको मात्रै कुरा गर्नु है, हामीहरूले गुड्स बेच्यो अरे, गुड्स बेच्यो भने त्यो केसमा गुड्स घट्छ। गुड्स भनेको के हो, एसेट्स हो है। सो एसेट्स घट्यो, गुड्स घट्यो, कतिले, 5,000 को गुड्स बेच्यौँ भने 5,000 रुपियाँ घट्यो। क्यासमा बेचेको छ, क्यास 5,000 रुपियाँ ती बढ्छ, एसेट्समै बढ्छ, सकिहाल्छ। होइन क्रेडिटमा बेच्यो भने त्यो केसमा क्रेडिटमा बेच्यो भने पनि अभियसली बेच्दाखेरि चाहिँ के हुन्छ, हामी डेप्टर्सलाई बेच्छौँ, डेप्टर्स भनेको पनि एसेट्स हो। सो हाम्रो डेप्टर्स बढ्छ, डेप्टर्स भनेको एसेट्सै हो, यानि डेप्टर्स चाहिँ 5,000ले बढ्ने भयो, एसेट्समै सिद्धिने भयो के। अब लोन लियौँ अरे, लोन लिँदाखेरि क्यास बढ्छ है, हजुरहरूलाई थाहा होला। लोन लियौँ हामीहरूले, कतिको लोन लियौँ त, लोन लिँदाखेरि क्यास आयो, सो क्यास कति आउँछ, फर इक्जाम्पल 40,000 को लोन लियौँ भने 40,000 रुपियाँ एसेट्समा बढ्छ। अब लोन लिएको भनेको त पछि गएर तिर्नुपर्छ नि, तिर्नुपर्ने भएको कारणले लायबिलिटिजमा बढ्छ, कतिले बढ्छ, लायबिलिटिजमा 40,000ले बढ्छ।
अहिले क्यास आयो, अहिलेको हाम्रो बेनिफिट 40,000 युज गर्न सकियो, पछि गएर त्यही 40,000 हामीहरूले तिर्नु पर्छ। अब सेयर होल्डर्स इक्विटीमा कस्तो केसहरू जान्छ? कस्तो केसहरू जान्छ भन्दा एक्सपेन्सेसहरू पे गरेको छ, सेयर होल्डर्स इक्विटीमा जान्छ है। लाइकवाइज इन्कमहरू लिएको छ हामीले, रेन्ट इन्कम हुनसक्छ है, डिभिडेन्ड इन्कम हुनसक्छ, कमिसन इन्कम हुनसक्छ। त्यो इन्कमहरूले चाहिँ के हुन्छ भन्दा इक्विटी नै हाम्रो बढाउने काम गर्छ। एक्सपेन्सेसले घटाउँछ, के भन्छ इन्कमले बढाउँछ। अब डिभिडेन्ड पेड भयो, डिभिडेन्ड पे गर्दाखेरि क्यास घट्छ, तर क्यास सँगसँगै सेयर होल्डर्स इक्विटी पनि घट्छ। किन भन्दा सेयर होल्डर्स इक्विटीमा हजुरहरूलाई याद छ कि छैन, दुई थोक हुन्छ नि त। एउटा भनेको क्यापिटल हुन्छ, सेयर होल्डर्स इक्विटीमा एउटा भनेको क्यापिटल हुन्छ भने अर्को भनेको रिटेन अर्निङ जान्छ के। एउटा क्यापिटल गयो, अर्को रिटेन अर्निङ जान्छ। अब यो रिटेन अर्निङमा चाहिँ कस्तो केसहरू हुन्छ भन्दा सबै एक्सपेन्सेसहरू गर्ने ठाउँ यही रिटेन अर्निङबाट हो के। इन्कमहरू ल्याएर जोड्ने पनि त्यही हो। यो क्यापिटलमा चाहिँ नयाँ पुरानो क्यापिटल प्लस नयाँ क्यापिटल, यो क्यापिटलको कुराहरू मात्रै यो क्यापिटलमा जान्छ, यो सेयर होल्डर्स इक्विटीकै पार्ट है। अब हामीले यसरी ब्रेक त गर्नु पर्दैन नि त, ब्रेक गर्दाखेरि सिकाउँदैछु है। अब रिटेन अर्निङको केसमा चाहिँ इन्कमहरू आयो, इन्कमहरू जोडिदिने यही रिटेन अर्निङमा हो, एक्सपेन्सेसहरू घटाइदिने यही रिटेन अर्निङमा हो। यसरी हामी एकाउन्टिङ इक्वेसन गर्छौँ। एकाउन्टिङ इक्वेसनमा हाम्रो फर्मुला के हुन्छ? Assets equals to liabilities plus share holders equity. र कुन चिजले कहाँ प्रभाव पार्छ त्यो अनुसारले अथवा त्यही तरिकाले त्यसलाई राखेर हामी त्यसलाई पोस्ट गर्छौँ। अब मैले केही एक्जाम्पलहरू, उदाहरणहरू दिएर हजुरहरूलाई बुझाएँ। अरू केही उदाहरण चाहिन्छ भने सिम्पल एक्जाम्पल, गुड्स पर्चेस गरेको छ, गुड्स पर्चेस गर्दा एसेट्समा घट्छ। अब क्यासमा पर्चेस गरेको हो भने के भन्छ, क्यासमा पर्चेस गरेको भने गुड्स पर्चेस गर्दा गुड्स चाहिँ बढ्छ है, गुड्स चाहिँ बढ्छ। अब क्यासमा पर्चेस गरेको हो भने त्यो केसमा क्यास यहीँ घट्छ, क्यास भनेको एसेट्सै हो। तर बाँकीमा पर्चेस गरेको छ भने त्यो केसमा त अब लायबिलिटिज के हुन्छ, हाम्रो लायबिलिटिज पनि बढ्छ, तिर्नुपर्ने पैसा हो नि त लायबिलिटिज भनेको। सो तिर्नुपर्ने पैसा बढ्छ कतिले, जस्तै अब हामीले क्रेडिटर्सलाई तिर्छौँ, सो क्रेडिटर्सको अमाउन्ट हाम्रो बढ्छ, जतिको पर्चेस गरेको छ त्यति बढ्छ। अब सेलरी पे गर्दाखेरि एसेट्समा घट्छ है। लाइकवाइज लायबिलिटी के भन्छ, सेयर होल्डर्स इक्विटीमा पनि हामीले घटाउनु पर्छ। अब सेलरी तिर्यो भयो, कमिसन रिसिभ भयो अरे, कमिसन रिसिभ हुँदा क्यास बढ्छ, त्यो भएर एसेट्स बढ्छ र रिसिभ भनेको इन्कम हो, इन्कम हुँदा पनि केमा जान्छ, क्यापिटलमै जान्छ। हो यसरी हामी एकाउन्टिङ इक्वेसनका डिफ्रेन्ट आइटम्सहरू पोस्ट गर्छौँ। अब केही क्वेसन्सहरू मैले आज हजुरहरूको लागि लिएर आएको छु, त्यो क्वेसन्सहरूतिर गएँ म है। हामीसँग एक्जाममा आएको क्वेसन्सहरू हो यो, कहिले कहिले आएको थियो भन्दा 82मा आएको क्वेसन छ एउटा है, अर्को भनेको 79मा आएको क्वेसन छ, 81मा आएको क्वेसन छ, 80 फेरि 79 माथि पार्सियल थियो, यहाँ पार्सियल बिनाको, र 78मा आएको क्वेसन हामीसँग छ। यो क्वेसनहरू पोस्ट गर्दाखेरि अब सबभन्दा सुरुमा मैले फर्मेट बनाएँ। फर्मेट यहाँ आँट्छ कि आँट्दैन, मैले ट्राई गरेँ ल। हामीसँग छ share holders equity plus liabilities equal to assets. Serial number हामीहरूलाई छ भने चाहिन्छ, छैन भने चाहिँदैन है। Serial number, particulars, assets equals to liabilities plus owners equity भने पनि हुन्छ, क्यापिटल भने पनि हुन्छ, सेयर होल्डर्स इक्विटी भने पनि हुन्छ है। म सेयर होल्डर्स इक्विटी भन्न प्रिफर गर्छु, त्यो भएर मैले सर्ट फर्ममा सेयर होल्डर्स इक्विटी नै लेखेँ है। S.H.E share holders equity. ल फर्मेट आँट्ने रहेछ, एउटा क्वेसन यहीँ गरी हेरौँ अनि अप्ठ्यारो भयो भने अर्को पेजमा गरौँला है। मैले टपिक लेखेँ एकाउन्टिङ इक्वेसन, हामी एकाउन्टिङ इक्वेसन गर्दैछौँ। अब कम्पनीको नाम छ ड्यास कम्पनी लेख्नुहोस्। प्राय महिना हामीलाई दिएको हुँदैन, त्यो भएर मैले महिना लेख्न प्रिफर गरिनँ। अब यहाँ हेर्नुहोस् त 2082 क्वेसन नम्बर 6 मा हामीले 1 नम्बरको क्वेसन सल्भ गर्दैछौँ है। 1 number solution.
1 नम्बरको क्वेसन सल्भ गर्दाखेरि हामीसँग दुईटा प्रब्लम छ, एउटा भनेको स्टार्टेड बिजनेसवाला र अर्को भनेको पेड सेलरीवाला, दुईटा प्रब्लम रहेछ। सो दुईटा प्रब्लम, तिनटा प्रब्लम, चारटा प्रब्लम जति पनि आउन सक्छ। जस्तै लास्ट क्वेसनमा हामीसँग तिनटा प्रब्लम छ है, चारटा प्रब्लमहरू होला। हजुरहरूले बुकमा हेर्नुहुन्छ भने यो पब्लिकेसनको बुकमा प्राय एक्जाममा आएको क्वेसन भएको कारणले र 2 मार्क्समा मात्रै यो टाइपको क्वेसन आउने भएको कारणले प्राय दुईटा क्वेसन्सहरू नै छन्। अब हामीले कसरी सल्भ गर्ने भन्दा ए नम्बर पहिलोलाई लेख्नुहोस्, started business with cash and stock है। हामीले बिजनेस स्टार्ट गर्यौँ अरे क्यास र स्टकको माध्यमबाट। अब क्यास आउँछ कि जान्छ सम्झिनुहोस् त। हामीले बिजनेस स्टार्ट गर्दाखेरि बिजनेस अर्गनाइजेसनमा आउने हो नि त। सो बिजनेस अर्गनाइजेसनमा लगानी भयो भने बिजनेस अर्गनाइजेसनमा क्यास बढ्यो है। सो क्यास बढेछ, कतिले बढेछ त क्यास हेर्नुहोस् त, 3 लाखले क्यास बढेछ। सो क्यास बढ्यो 3 लाखले, यो प्लस 3 लाख के को लागि हो याद भयो होला हजुरहरूलाई। क्यास आयो हामीहरूलाई 3 लाखको है। कसैले हाम्रो अर्गनाइजेसनमा XYZ organisation जुन होस् त्यो अर्गनाइजेसनमा हामीहरूलाई अनरले क्यापिटल लगानी गर्दैछ भने अर्गनाइजेसनको लागि हिसाब गर्ने हो नि त हामीहरूले। सो अर्गनाइजेसनमा चाहिँ के हुन्छ, क्यास आउँछ, त्यो भएर प्लस 3 लाख। अब क्यास आइसकेपछि स्टक, स्टक भनेको गुड्स हो है। हजुरहरूलाई याद छ कि छैन, बिजनेस स्टार्ट गर्दाखेरि गुड्सलाई हामी स्टक लेख्छौँ, गुड्स लेखे पनि स्टक लेखे पनि कुरो एउटै हो। अब स्टकको माध्यमबाट पनि के हुने भयो भन्दा बिजनेस अर्गनाइजेसनमा इन्भेस्ट भयो, यानि बिजनेस अर्गनाइजेसनमा यो स्टक पनि आयो। कति आयो स्टक भन्दा 1 लाख हाम्रो स्टक आयो। यसरी जम्मा आएछ हाम्रो 3 लाख क्यासमा आएछ र 1 लाख स्टकमा आएछ। अब यो त दुईतिरै पोस्ट गर्नुपर्छ नि है, कि एसेट्समै प्लस गर्ने एसेट्समै माइनस गर्ने, त्यो पनि पाइयो। एसेट्समा प्लस गरेर उता लायबिलिटिज या सेयर होल्डर्स इक्विटीमा प्लस गर्ने, त्यो पनि पाइयो। एसेट्समा माइनस गरेर लायबिलिटिज या सेयर होल्डर्स इक्विटीमा माइनस गर्ने, त्यो पनि पाइयो। अब क्वेसन अनुसारले गर्ने हो क्या यो चाहिँ। सबभन्दा सुरुमा क्यास र स्टक आउँदाखेरि हाम्रो एसेट्स बढ्छ, सम्पत्ति बढ्छ नि त अर्गनाइजेसनको, त्यो भएको कारणले एसेट्समा मैले दुइटैलाई प्लस गरेँ। अब कसैले लगानी गरेको हो नि, यो 3 लाख पनि लगानी गरेको हो, स्टकमा 1 लाख पनि लगानी गरेको हो, त्यसो गर्दाखेरि 4 लाख रुपियाँ लगानी गरेछ। कसैले गरेको लगानीलाई हामी क्यापिटल भन्छौँ, यानि क्यापिटललाई हामीले क्यापिटलमा राख्नुपर्छ। क्यापिटल हाम्रो अर्गनाइजेसनको बढ्यो, कतिले बढ्यो, 4 लाखले बढ्यो है। अब यो 4 लाखको साटो होइन, म 4 लाख लेख्नुको साटो 3 लाख प्लस 1 लाख गरेर दुइटै प्लसमा लेख्छु भन्नुहुन्छ, त्यो पनि पाउनुहुन्छ है। सो यो भयो फर्स्ट इक्वेसन। सो पहिलो इक्वेसन पोस्ट गरिसकेपछि अब हजुरहरूले के गर्नुपर्छ भन्दा सबभन्दा पहिले फर्स्ट इक्वेसन हो नि है, पहिलो इक्वेसनको पछाडि हामी बिगिनिङ इक्वेसन लेख्छौँ। बिगिनिङ इक्वेसनमा अब टोटल गर्ने हो। 3 लाख प्लस 1 लाखले 4 लाख इक्वल्स टु 0 प्लस 4 लाख। हो, यसरी हामी बिगिनिङ इक्वेसनमा लेख्छौँ। अब दोस्रो इक्वेसन तेस्रो इक्वेसनसम्म छ भने दोस्रो इक्वेसन पछाडि हामी न्यू इक्वेसन लेख्छौँ भने तेस्रो इक्वेसनमा एन्ड हुन्छ भने एन्ड भएको इक्वेसन पछाडि हामी एन्डिङ इक्वेसन अथवा के भन्छ फाइनल इक्वेसन भनेर लेख्छौँ। अब यो क्वेसनको केसमा हामीसँग दुईटा मात्रै छ, त्यो भएर सेकेन्ड इक्वेसनलाई न्यू इक्वेसन बनाइराख्नु पर्दैन, सेकेन्ड इक्वेसन हाम्रो एन्डिङ इक्वेसन हुन्छ। सो फर्स्ट क्वेसन हामीले पोस्ट गऱ्यौँ। अब 2 नम्बर हेरौँ ल, बी नम्बर हामीले यी पोस्ट गर्नुपर्छ, paid salary including advance. So मैले त्यसैलाई लेखेँ paid salary including advance. So including advance मात्रै लेखे पनि भयो, एडभान्स सेलरी लेख्नुहुन्छ, बुझ्ने कुरा हो, एडभान्स मात्रै लेख्दा पनि केही फरक पर्दैन। सेलरी तिर्यो अरे, सेलरी कति तिरिएछ हेरौँ है। सेलरी हामीले तिरिएछ जम्मा 1,95,000 है, जसमा 15,000 एडभान्स थियो अरे। अब सम्झिनुहोस् त, 1,95,000मा 15,000 एडभान्स हो भने त यो 15,000 त एक्सपेन्सेस होइन नि त, 15,000 अहिले हाम्रो लागि के हुन्छ भन्दा एडभान्स एक्सपेन्सेस मात्रै हुन्छ, एक्सपेन्सेस बनिँदैन, किन त्यो तिर्ने बेला भएको छैन एडभान्समा तिरेको कारणले। सो जम्मा सेलरी भनेर हामीले 1,80,000 तिरेछौँ है, जम्मा सेलरी भनेर 1,80,000 तिरेछौँ। तर अब 1,95,000 दिएको छौँ नि त हामीले, 1,95,000 चाहिँ क्यास बनिएर जान्छ, क्यास गयो 1,95,000, जसमा 1,80,000 चाहिँ खास गरी सेलरी हो, यो 15,000 चाहिँ एडभान्स सेलरी हो है। सो अब यसलाई पोस्ट गर्दाखेरि हाम्रो क्यास कति गयो हेर्नुहोस् त, क्यास गयो 1,95,000 है, 1,95,000 क्यास गयो भने हाम्रो एसेट्स घट्छ कतिले, 1,95,000ले नै एसेट्स घट्छ। सो 1,95,000को हाम्रो एसेट्स घट्यो, मैले एसेट्समा 1,95,000 माइनस गरेँ। अब एडभान्स सेलरी, एडभान्स सेलरी के हो? ब्यालेन्स सिट हजुरलाई याद छ भने एडभान्स सेलरी कहाँ राख्नुहुन्छ त्यो सम्झे पनि हुन्छ नि त। Advance salary expenses, sorry advance expenses यानि एसेट्स हो है। एसेट्सको आइटम हो भने अब 1,95,000 हाम्रो पैसा त गयो, क्यास त गयो, तर त्यसमा हाम्रो एसेट्समा थप्यो कतिले भन्दा 15,000ले हाम्रो एडभान्स सेलरी थप्यो। सो 15,000 प्लसमा राख्यो। अब सेलरी भनेर 1,80,000 गएको छ, सेलरी भनेको रिटेन अर्निङबाट दिइन्छ यो एकाउन्टिङ इक्वेसनमा, जसको कारणले यो सेलरी भन्ने आइटम जुन छ त्यसलाई हामी सेयर होल्डर्स इक्विटीमा राख्नुपर्छ। कति राखिन्छ भन्दा 1,80,000 हाम्रो पैसा घट्छ। सेलरी भनेर चाहिँ खास गरी 1,80,000 मात्रै जान्छ। 1,80,000 सेलरी भनेर गयो, जसमा 1,95,000 क्यास गयो र 15,000 हाम्रो एडभान्स सेलरी एसेट्समा बस्यो। हो यसरी हामीले सेकेन्ड इक्वेसन पनि सल्भ गर्छौँ। अब लेख्छु म फाइनल इक्वेसन, दुईटा मात्रै इक्वेसन हो नि त है। सो फाइनल इक्वेसन अब के गर्नु पर्यो भन्दा 4 lakh minus 1,95,000 plus 15,000 गर्नुपर्छ है। सो कति हुन्छ? 4 लाख माइनस 1,80,000ले 2,20,000 हुन्छ, यहाँ 0 हुन्छ, प्लस 2,20,000 इक्वल्स टु यहाँ पनि कति नै हुन्छ, 2,20,000 नै हुन्छ। हजुरहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। एनी कन्फ्युजन? कन्फ्युजन छ भने सोध्नुहोस्, कन्फ्युजन छैन भने यसलाई सार्नुहोस्। हामीहरूले यो फर्स्ट क्वेसन पोस्ट गरिसक्यौँ। ल अब त्यसो भए हामी सेकेन्ड क्वेसनमा जाउँ है। सेकेन्ड क्वेसनमा सार्नुभयो, मैले हजुरहरूलाई 1-2 मिनट टाइम दिइरहेको छु। ल सार्नुभयो भन्ने आश गरेँ मैले। अब सेकेन्ड क्वेसनमा जाउँ। मैले यो कुराहरू रब गर्ने भएँ। ल मैले फर्मेट फेरि के बनाइराख्नु है, यही फर्मेट लागु हुने हो, त्यो भएको कारणले मैले यही फर्मेटमा प्रिपेयर गरेँ। हजुरहरूलाई सजिलो नै भइरहेछ होला भन्ने आश गरेँ मैले। ल अब म गएँ क्वेसन नम्बर 2 मा। So question number 2 solution. Question number 2 हामीहरूलाई दिएको रहेछ 2079 को पार्सियल क्वेसन नम्बर 6। यसमा चाहिँ एकाउन्टिङ इक्वेसन बनाउनु भन्दा पनि हामीहरूले इक्विटी निकाल्ने हो। यसरी नै हामीहरूले एकाउन्टिङ इक्वेसनकै माध्यमबाट इक्विटी निकाल्न सक्छौँ। तर कसरी निकाल्ने भन्दा हेरौँ त, हामीले सिरियल नम्बर पनि राखिराख्न जरुरी भएन है यसमा। An enterprise has a total assets of 6 lakh and liabilities of rupees 4 lakh. हाम्रो टोटल एसेट 6 लाख छ भने लायबिलिटिज 4 लाख छ। सम्झिनुहोस् त, assets equals to liabilities plus share holders equity हुनु पर्यो। सो 6 लाख एसेट्स छ हाम्रो, लायबिलिटिज 4 लाख छ भने सेयर होल्डर्स इक्विटी कति हुनु पर्यो त? 6 लाख इक्वल्स टु यहाँ 4 लाख भइसकेपछि सेयर होल्डर्स इक्विटी 2 लाख हुनुपर्छ र यो र यो इक्वल भएर एसेट्समा पनि इक्वल आउँछ है। सो अब यसलाई पोस्ट गर्दाखेरि मैले सुरु गरेँ An enterprise has total assets of 6 lakh so and liabilities of rupees 4 lakh at the beginning of the year. So मैले लेखेँ assets and liabilities at beginning. कति छ भन्दा हामीसँग 6 लाख एसेट्स छ। 6 लाख एसेट्समा हामीसँग लायबिलिटिज रहेछ 4 लाख र सेयर होल्डर्स इक्विटी कति हुने रहेछ भन्दा 6 lakh equals to 4 lakh plus कति हुन्छ? अभियसली 2 लाख हुनु पर्छ। दुवैपट्टि बराबर हुन्छ नि त है। 4 लाख प्लस 2 लाखले कति नै हुन्छ? 6 लाखै हुन्छ। अब राख्छौँ हामी बिगिनिङ इक्वेसन। एकाउन्टिङ इक्वेसनमै सोधेको छ, त्यो भएर मैले बिगिनिङ इक्वेसन नै लेख्न प्रिफर गरेँ। बिगिनिङ इक्वेसन कति छ भन्दा 6 lakh equals to 4 lakh plus 2 lakh है। अब यो सकेपछि during the year company earn rupees 3 lakh net income. Net income के के हुन्छ भन्दा क्यासमा आउँछ 2 लाख, सरी 3 लाख रहेछ है। सो नेट इन्कम हाम्रो 3 लाख आयो, नेट इन्कम हाम्रो 3 लाख आयो। And distributed 1 lakh dividend. अब डिभिडेन्डको बेला त भएको छैन, पहिले नेट इन्कम राखेँ मैले है। नेट इन्कम राखिसकेपछि अब नेट इन्कम केमा जान्छ त? एसेट्समा 3 लाख क्यास आयो नेट इन्कम, जसले एसेट्स बढायो। अब यसले हाम्रो लायबिलिटिज त बढाउने होइन, सेयर होल्डर्स इक्विटी पनि बढाउँछ कतिले? त्यही 3 लाखले। अब यहाँ टोटल गरिराख्न जरुरी छैन, डिभिडेन्ड पेड पनि लेखिदिउँ अनि टोटल गरौँला। डिभिडेन्ड पेड, डिभिडेन्ड कति तिरेको छ भन्दा 1 लाख तिरेको छ है। डिभिडेन्ड पनि क्यासमै जान्छ, सो माइनस 1 लाख। यता सेयर होल्डर्स इक्विटीमा पनि 1 लाखै घट्छ नि त, किनकि डिभिडेन्ड हामी रिटेन अर्निङबाट दिन्छौँ। अब गरौँ फाइनल इक्वेसन। फाइनल इक्वेसन कति हुन्छ? 639 माइनस 1 ले 8 लाख, 8 lakh equals to 4 lakh plus 235 minus 1 ले 4 लाख। हाम्रो टोटल मिलेको छ। कन्फ्युजन छैन होला भन्ने आश गरेँ मैले यसमा पनि। यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन रहेछ जुन अरू साल आएको छैन है, यही एक साल मात्रै आएको छ। अब भनेको यो सार्नु भयो होला भन्ने आश गरेँ मैले। 8 lakh equals to 4 lakh plus 4 lakh हाम्रो फाइनल इक्वेसन। अब 3 नम्बरको क्वेसन हेर्नुहोस्। 2081 क्वेसन नम्बर 8 मा आएको क्वेसनले, 2081 क्वेसन नम्बर 8 मा आएको क्वेसनले हामीलाई के भनेको छ भन्दा फलोइङ इन्फर्मेसन are given, जसमा हामीले बिजनेस स्टार्ट गरेको छौँ ए नम्बरमा र कमिसन रिसिभ गरेको छौँ, जसमा एडभान्स कमिसन पनि छ। एडभान्स कमिसन भनेको एडभान्स एक्सपेन्सेस हो। अघिको जस्तै एडभान्स एक्सपेन्सेसलाई हामी के गर्छौँ, सेयर होल्डर्स इक्विटीमा के भन्छ, सेयर होल्डर्स इक्विटीमा एडभान्स कमिसन बिना अरू कमिसन राख्छौँ भने यसरी एडभान्स कमिसन यहाँ त हाम्रो एडभान्स इन्कम रहेछ है, रिसिभ्ड कमिसन भनेको छ नि त। सो एडभान्स इन्कम हो भने त्यो एडभान्स इन्कम हाम्रो लायबिलिटिजमा जान्छ। एडभान्स एक्सपेन्सेस थियो भने एसेट्समै बस्थ्यो है, एक्सेस थियो 2000 रुपियाँ। अब एडभान्स इन्कम भएको कारणले गर्दाखेरि त्यो जान्छ हाम्रो लायबिलिटिजमा। मैले यही फर्मेटलाई प्रिपेयर गर्न चाहेँ, मैले यसैलाई 3 नम्बर बनाएँ। म पहिले यो फर्मेट क्लिन गर्छु है, अनि सल्भ गरौँला। हस्, ल मैले सक्न आँटेँ। Let's start. 3 नम्बरको क्वेसनमा स्मार्ट राइटिङ अन गर्दा लेख्छ कि लेख्दैन है। सो 3 नम्बरको क्वेसनमा हामीसँग सबभन्दा सुरुमा छ started business with cash and goods है, अघिको जस्तै रहेछ। So started business Business with cash and goods. ल, बिजनेस स्टार्ट गरियो, यो किन ठुलोमा आयो, एउटा सानोमा आयो फेरि। Started business with cash and goods. ल, हामीहरूले ए नम्बरको क्वेसनमा started business with cash and goods छ हामीसँग। अब क्यास कति हुन्छ हेरौँ है। क्यास इन्क्रिज भएको छ 50,000ले है, हो कि होइन? सो क्यास इन्क्रिज भएको छ 50,000ले र गुड्स 1,50,000ले। क्यास आउँछ हामीसँग 50,000, त्यो भएको कारणले क्यास त एसेट्स हो। क्यास आउँछ कि जान्छ त? बिजनेस स्टार्ट हुँदाखेरि अर्गनाइजेसनमा क्यास आउँछ, त्यो भएको कारणले क्यासमा प्लस 50,000, यो क्यासको भ्यालु आयो। के लेखियो त फेरि प्लसको ठाउँमा तिनै लेखिँदो रहेछ, काम लाग्ने रहन्छ स्मार्ट राइटिङ पनि भन्ने बुझ्यो। त्यसो भए म पुरानै आफ्नै सिस्टममा जान्छु। सो now cash र गुड्स थप्यो क्यास थप्यो 50,000को। अब गुड्स पनि आएको छ है बिजनेस स्टार्ट हुनको लागि। सो गुड्स आएको छ 1,50,000को। सो गुड्स पनि थप्यो 1,50,000ले। यसो गरेर जम्मा हाम्रो क्यापिटल रह्यो कतिको भन्दा क्यापिटल रह्यो 2 लाखको। सो यसलाई हामी लेख्छौँ टोटल गरेर, यसलाई हामी लेख्छौँ बिगिनिङ इक्वेसन, फर्स्ट इक्वेसन हो यो बिगिनिङ इक्वेसन। बिगिनिङ इक्वेसन कति भन्दा 2 lakh equals to 2 lakh equals to 0 plus lakh, यो सकिहाल्यो। अब बी नम्बरमा हामीसँग received commission including advance commission है, received commission including advance. So हामीहरूले कमिसन रिसिभ गरियो एडभान्ससँग। अब एडभान्ससँग कमिसन रिसिभ गर्दाखेरि के गर्ने भन्नुहुन्छ भने हामीहरूको जम्मा कमिसन आएको छ 26,000 है, जम्मा आएको पैसा 26,000 हो। कमिसन आयो भन्छ यस त क्यासमा जाउँ न, क्यास आउँछ कि आउँदैन त? अभियसली क्यास आउँछ। त्यो भएको कारणले क्यास थप्यो कतिले भन्दा 26,000ले हाम्रो क्यास थप्यो। अब 26,000ले क्यास थप्यो भने including advance commission of rupees 2,000, 2,000 त एडभान्स छ, यानि खास गरी कमिसन भनेर कति आएछ भन्दा 24,000 मात्रै आएछ। इन्कम हो, इन्कमलाई हामीले सेयर होल्डर्स इक्विटीमा राख्नुपर्छ। 26,000 क्यास आयो, त्यसमध्ये 24,000 चाहिँ हाम्रो इन्कम हो भने त्यो केसमा 2,000 के हो? Advance commission. Advance expenses र एडभान्स एक्सपेन्सेस हाम्रो एसेट्स हो भने एडभान्स इन्कम हो नि त, यो त आएको पैसा हो। एडभान्स इन्कम हाम्रो लागि के हुन्छ? अभियसली लायबिलिटिज हुन्छ। त्यो भएको कारणले लायबिलिटिजमा थपिन्छ कति? 2,000। यति गरिसकेपछि अब बिगिनिङ इक्वेसन माथि भयो, यहाँ लेखिदिनुहोस् final equation. Final equation 2,26,000 equals to 2,000 plus 2,24,000। यो हाम्रो फाइनल इक्वेसन। जोडी हेर्नुहोस् त, 2,24,000 प्लस 2,000 जोड्दाखेरि 2,26,000 इक्वल्स टु 2,26,000, यानि हाम्रो एन्सर पनि मिलेको छ। कन्फ्युजन छैन होला भन्ने आश गरेँ मैले। यानि कन्फ्युजन छ भने सोध्नुहोस्, छैन भने अर्को क्वेसनमा जाउँ। ल, कन्फ्युजन छैन जस्तो लाग्यो। अब म 4 नम्बरको क्वेसनमा जान्छु है। मैले यसलाई क्लियर गर्न प्रिफर गरेँ। ल, अब जाउँ हामी 4 नम्बरको क्वेसनमा है। त्यो 4 नम्बरको क्वेसन सल्भ गर्दाखेरि 2080 क्वेसन नम्बर 8 मा the following information are given भनेको छ। Started business with cash and machinery, त्यसलाई हामी डाइरेक्ट लेखिदिउँ ए नम्बरमा, started business with cash and machinery. So business start गरेको छ क्यासको माध्यमबाट र मेसिनरीको माध्यमबाट है। अब क्यासको माध्यमबाट बिजनेस स्टार्ट गर्दा अघिदेखि गरिरहेको क्वेसन हो, जेले बिजनेस स्टार्ट गर्छ त्यो एसेट्समा आउँछ। सो क्यास आयो 50,000 र मेसिनरी पनि आयो कतिको भन्दा मेसिनरी आयो 1 लाखको। जे जति आएको छ बिजनेस स्टार्ट हुन आएको पैसालाई हामी क्यापिटल भन्छौँ। सो क्यापिटलमा थपिन्छ कतिले, 1,50,000ले। फर्स्ट इक्वेसन हाम्रो सकिहाल्यो यति गर्दाखेरि। यति गर्दा 1 मार्क्स आउँछ है, एउटा क्वेसनको 1 मार्क्स। सो बिगिनिङ इक्वेसन आयो 1,50,000, 1,50,000 इक्वल्स टु यहाँ 0 प्लस 1,50,000, दुवैपट्टि हाम्रो इक्वल छ। अब बी नम्बरमा हेर्नुहोस्, salary paid and outstanding salary. हेर्नु है, आउटस्ट्यान्डिङ सेलरी भनेको तिर्न बाँकी हो नि है। सो जम्मा सेलरी भनेर तिर्नुपर्ने 20,000 र 4,000 गरेर 24,000 रहेछ। सम्झिनुहोस् है, जम्मा सेलरी भनेर तिर्नुपर्ने 24,000, त्यसमध्ये 20,000 अहिले तिरियो र 4,000 आउटस्ट्यान्डिङ यानि तिर्न बाँकी छ भनेर हामीहरूलाई क्वेसनले भन्यो। हो, यस्तो क्वेसन आउँदाखेरि जति सेलरी तिरेको छ है, क्यास हाम्रो जम्मा कति जान्छ त सम्झिनुहोस् त। क्यास हाम्रो तिर्न बाँकी 4,000 छ, 24,000मा 4,000 तिर्न बाँकी छ भने क्यास कति मात्रै तिरेको छौँ, 20,000 मात्रै तिरेको छौँ। सो क्यास घट्छ हाम्रो 20,000ले। Salary paid including advance salary, sorry outstanding salary है, मैले एडभान्स लेखेको छु। Salary paid including outstanding salary. हो, यसरी आउटस्ट्यान्डिङ हुँदाखेरि के गरिन्छ भन्दा कति क्यास गएको छ, क्यास हो नि त एसेट्समा जाने त, कति क्यास गएको छ त्यसलाई क्यासबाट घटाइदिने है। अब सेयर होल्डर्स इक्विटीमा चाहिँ जम्मा तिर्नुपर्ने रकम सबै राख्नुपर्छ के, जम्मा तिर्नुपर्ने 20,000 हाम्रो सेलरी र 4,000 आउटस्ट्यान्डिङ गरेर जम्मा 24,000 तिर्नुपर्ने रहेछ। सो 24,000 हाम्रो सेयर होल्डर्स इक्विटीमा जान्छ। क्यास चाहिँ 20,000 मात्रै घट्यो, इक्विटी चाहिँ 24,000ले घट्यो, 4,000 एक्स्ट्रा घट्यो नि है इक्विटी। यो भनेको आउटस्ट्यान्डिङ सेलरी हो। आउटस्ट्यान्डिङ सेलरी केमा जान्छ भन्दा ब्यालेन्स सिटमा सम्झिनुहोस् केमा जान्छ, लायबिलिटिजमा जान्छ। सो लायबिलिटिजमा के गरिदिने, प्लस 4,000 गरिदिने, लायबिलिटिजमा प्लस 4,000। सो अब टोटल गरिदिनुहोस्, बिगिनिङ इक्वेसन भयो, अब फाइनल इक्वेसन 1,30,000 इक्वल्स टु 4,000 प्लस 1,26,000, यो हाम्रो एन्सर हुन्छ। 1,26,000 प्लस 4,000ले कति नै आउँछ, 1,30,000 नै आउँछ। सो 1,30,000 नै आउँछ, दुवैपट्टि इक्वल भयो। यति भइसकेपछि हामीले 4 नम्बरको क्वेसन पनि पोस्ट गरियो। अब 5 नम्बरको क्वेसन अलिकति एक्स्ट्रा रहेछ, त्यो भएर मैले 5 नम्बरको क्वेसनको लागि अब फर्मेट बनाएँ। फर्मेट कोर्नुभन्दा रब गर्दा छिटो हुन्छ जस्तो लागेर मैले रब गरेको हो, नभए मलाई पुरै क्लियर गरेर फेरि फर्मेट बनाउन सजिलो हुन्थ्यो, तर छिटो पनि चाहियो नि त। सो 4 नम्बर सकिसकेपछि अब पालो आयो 5 नम्बरको। 79 क्वेसन नम्बर 6 मा आएको क्वेसन, हामीहरूलाई स्टार्टेड बिजनेस दिएको रहन्छ। यसमा डाइरेक्टली के भनेको छ भन्दा goods sold for rupees 10,000 on cash and 15,000 on credit with a profit of rupees 5,000। हामीहरूले सामान बेचेछौँ, कतिको सामान बेचेछौँ भन्दा 10,000 क्यासमा, 15,000 क्रेडिटमा, र जसमा प्रफिट छ है 15,000 क्रेडिटमै हामीसँग, अथवा 15,000 र 10,000 गरेर 25,000 को हामीहरूले सामान बेच्यो, त्यही 25,000मै हाम्रो प्रफिट छ।
Goods sold for rupees 10,000, हामीले 10,000को सामान बेच्यो क्यासमा, 15,000को सामान बेच्यो क्रेडिटमा र प्रफिट लगाएको छौँ एक्स्ट्रा 5,000। सरी, हामीहरूले सामान बेचेछौँ कतिको भन्दा 10,000 र 15,000 गरेर जम्मा 25,000को सामान बेचेछौँ है। सो सामान बेच्यो यानि सेल भयो, कतिको सेल भयो भन्दा 25,000को सेल भयो। अब 25,000को सेल गर्दाखेरि हामीहरूले प्रफिट पनि कति राखेछौँ, 5,000 राखेछौँ। यानि अब क्यासको केसमा चाहिँ कति हुन्छ, क्यासको केसमा चाहिँ हाम्रो क्यास आउँछ 30,000को। 30,000 क्यास आयो जसमा 25,000 हाम्रो सेल्स अथवा सामान बेचेको प्राइस छ भने त्यो केसमा हामीसँग 5,000 प्रफिट रहन्छ। ल अब यसलाई पोस्ट गरौँ। ल goods sold on cash and credit, cash and credit with profit लेखिदिन प्रिफर गरेँ मैले। Goods sold on cash and credit with profit. ल अब हामीले के के गरेको छौँ भन्दा सामान बेचेको छौँ 10,000को क्यासमा, 15,000को क्रेडिटमा। सो सामान बेच्यौँ जम्मा कतिको भन्दा 25,000को है, 25,000को हामीले सामान बेच्यो। यो सामान त गयो नि त, एसेट्समा हाम्रो सामान गयो, कतिको गएछ, 25,000को गएछ। अब 5,000 प्रफिटमा बेचेको हो नि त, 5,000 प्रफिटमा बेचेको कारणले 25,000को सामान गए पनि हाम्रो क्यास चाहिँ कति आउँछ, 30,000 हाम्रो क्यास आउँछ। 25,000को सामान बेच्यो, 30,000 क्यास आयो, प्रफिट भयो नि 5,000। यो प्रफिट चाहिँ केमा जान्छ भन्दा रिटेन अर्निङ, कुनमा, सेयर होल्डर्स इक्विटीमा। सो सेयर होल्डर्स इक्विटीमा प्रफिट कति भयो, 5,000 भयो। अब गरौँ बिगिनिङ इक्वेसन। बिगिनिङ इक्वेसन 5,000 equals to 0 plus 5,000। अब अर्को छ हामीसँग पेड रुपिज 28,000 फर वेजेस। 28,000को हामीले वेजेस तिरेछौँ, जसमा भनेको एडभान्स वेजेस रहेछ 4,000को। मैले यसलाई पहिले रब गरेँ ल, हजुरहरूलाई बुझाउन सजिलो हुन्छ कोर्दाखेरि, देखि माथि चाहिँदैन। सो हामीले 28,000 तिरेछौँ वेजेसमा, अथवा वेजेस भनेर जम्मा 28,000 तिरेछौँ, जसमा एडभान्स वेजेस रहेछ 4,000 है। वेजेस पेड बी नम्बरमा wages paid with advance wages. जम्मा वेजेस भनेर हामीहरूले कति तिरियो त हेर्नुहोस् त, जम्मा वेजेस भनेर हामीले तिरेको छौँ 28,000 है। सो 28,000 हाम्रो क्यास घट्छ, 28,000 हाम्रो क्यास घट्यो। तर वेजेस खास गरी 28,000 होइन नि त, 4,000 एडभान्स भइसकेपछि वेजेस खास गरी हाम्रो 28,000 होइन, कति मात्रै हो त भन्दा 24,000 मात्रै हो। सो 24,000 मात्रै हाम्रो इक्विटी घट्यो। अहिलेलाई हामीले तिर्नुपर्ने 24,000 थियो, जसमा भनेको हामीले खास गरी तिर्न चाहिँ 28,000 तिरेछौँ। अब 4,000 चाहिँ एडभान्स वेजेस हो। एडभान्स वेजेस ब्यालेन्स सिटमा सम्झिनुहोस्, एसेट्समा राखिन्छ नि है एडभान्स एक्सपेन्सेस, त्यो भएर एसेट्समा 4,000 यानि एडभान्स वेजेस एडभान्स एक्सपेन्सेसहरू हामीले एसेट्समा राख्नु पर्छ। यति गरेर अब फाइनल इक्वेसन लेखिदिनुहोस्। फाइनल इक्वेसन त माइनसमा पो आउँदो रहेछ त, 5,000 माइनस 24,000ले माइनस 19,000। लाइकवाइज 5,000 माइनस यहाँ पनि 24,000ले माइनस 19,000 इक्वल्स टु 0 प्लस माइनस 19,000। यति गरेर हाम्रो एन्सर निस्किन्छ। एन्सर चेक गर्न सक्नुहुन्छ, मलाई यहाँसम्म लाग्छ यति नै एन्सर हुनुपर्ने हो। अब हामीसँग लास्ट क्वेसन छ, थोरै धेरै समय लाग्दैन। सो लास्ट क्वेसन हेर्नुहोस् त, started business with cash and goods. मैले पहिले अलिकति ठाउँ बनाएँ ल।
हामी अब 6 नम्बर सुरु गरौँ। 6 नम्बर सल्भ गर्दाखेरि ल मैले के छोएँ फेरि। 6 नम्बर सल्भ गर्दाखेरि हामीसँग 6 नम्बरमा तिनवटा क्वेसन छ है, ए बी र सी भनेर गरौँ ल, सजिलो हुन्छ। Started business with cash and goods है ए नम्बरमा। सो तिनवटा भएको क्वेसन मैले गराउन प्रिफर गरेँ, नभए लगभग समय सकिएको छ। ल started business with cash and goods. So हामीहरूले बिजनेस स्टार्ट गरेको छौँ। बिजनेस स्टार्ट अघिदेखि गर्दाखेरि के गर्ने भनेर मैले भनिरहेकै छु है। एसेट्समा बढ्छ 80,000ले क्यास बढ्यो र 40,000ले गुड्स बढ्यो। जम्मा कति बढ्यो भन्नुहुन्छ भने जम्मा बढ्यो 1,20,000 सेयर होल्डर्स इक्विटीमा। यसलाई हामी भन्छौँ बिगिनिङ इक्वेसन। बिगिनिङ इक्वेसन 1,20,000 equals to 0 plus 1,20,000। अब बी नम्बरको हेर्नुहोस्, received rent including advance rent. अघिकै क्वेसनहरू कम्बाइन भएर आए जस्तो लाग्यो मलाई। सो रेन्ट रिसिभ गरियो हामीले 21,000, यानि रिसिभ्ड रेन्ट, मैले पहिले पार्टिकुलर्स लेखेँ, received rent including advance. So कतिको रेन्ट रिसिभ गरियो भन्दा 21,000को है। सो 21,000 हाम्रो क्यास आयो plus 21,000। Likewise including advance rent. अब इन्क्लुडिङ भनेको छ यानि 21,000मा 3,000 एडभान्स हो भने जम्मा रेन्ट भनेर चाहिँ कति आएको हो, 18,000 मात्रै आएको हो। अब 3,000 कहाँ राख्ने त? हेरौँ त, 3,000 भनेको त एडभान्स इन्कम हो नि। एडभान्स इन्कम हामीले कहाँ राख्नुपर्छ? लायबिलिटिजमा राख्नुपर्छ। सो लायबिलिटिज बढ्छ हाम्रो 3,000ले। यो भयो न्यू इक्वेसन। हामीसँग तेस्रो पनि छ नि त है। जतिवटा छ बिचमा, जस्तै पाँचवटाको गर्दै हुनुहुन्छ भने फर्स्टको मुनि बिगिनिङ इक्वेसन लेख्नुहोस्, दोस्रोको मुनि न्यू इक्वेसन, तेस्रोको मुनि पनि न्यू इक्वेसन, चौथोको मुनि पनि न्यू इक्वेसन, अन्तिमको पछाडि चाहिँ हामी फाइनल इक्वेसन लेख्छौँ। यहाँ हामीसँग तिनवटा छ, त्यो भएर बीको तलतिर मैले न्यू इक्वेसन लेखेँ। अब सीको तलतिर म फेरि फाइनल इक्वेसन लेख्छु किनकि तिनवटा मात्रै छ। सो टोटल गरौँ त 1,41,000 इक्वल्स टु 3,000 प्लस कति हुन्छ 1,38,000। बी नम्बर पनि सल्भ गरियो। अब सी नम्बर हेर्नुहोस्। सी नम्बरमा कमिसन रिसिप्ट, कमिसन पाइयो जसमा एक्युड कमिसन, एक्युड भनेको आउटस्ट्यान्डिङ हो है, कन्फ्युज नहुनु होला। आउटस्ट्यान्डिङ कमिसन यहाँ पाएको कमिसन हो, त्यो भएको कारणले आउटस्ट्यान्डिङ इन्कम। आउटस्ट्यान्डिङ इन्कम हामीलाई केमा राख्छौँ भन्दा आउटस्ट्यान्डिङ एक्सपेन्सेस लायबिलिटिज हो भने आउटस्ट्यान्डिङ इन्कम हाम्रो एसेट्समा जान्छ। सो कमिसन रिसिप्ट 10,000 र एक्युड कमिसन 2,000 हो भने हेर्नुहोस् है, बुझ्नुहोस् है, कमिसन जम्मा 10,000 मात्रै हो र पाउन बाँकी कमिसन 2,000 हो भने जम्मा कमिसन भनेर हाम्रो आउनु पर्यो 12,000। कमिसन रिसिप्ट 12,000 आउनु पर्यो, त्यो भएर 12,000 म सेयर होल्डर्स इक्विटीमा लेख्छु। Commission received and accrued commission. Commission receive कति भयो भन्दा 12,000 जम्मा कमिसन पाउनु पर्ने है कमिसन, तर हामीहरूले कति मात्रै पाउँदैछौँ, क्यास आउँदैछ हाम्रो 10,000को। सो क्यास एसेट्स हो, क्यासमा 10,000 आयो, पाउनु पर्ने 12,000 हो है। त्यसमध्ये 10,000 एसेट्समा आयो भने अब 2,000 त आएन नि त। एक्युड भनेको आउटस्ट्यान्डिङ भने मैले आउटस्ट्यान्डिङ इन्कम आउटस्ट्यान्डिङ एक्सपेन्सेस लायबिलिटिजमा राखे जस्तै आउटस्ट्यान्डिङ इन्कम हामीले एसेट्समै राख्नुपर्छ। सो एसेट्समा बढ्छ अरू 2,000ले। अब टोटल गर्नुहोस्, यसलाई लेखिदिनुहोस् फाइनल इक्वेसन। अब भनेको 1,41,000 प्लस 12,000ले 1,53,000 इक्वल्स टु 3,000 प्लस 1,50,000। टोटल गर्नुहोस् त 1,50,000 र 3,000ले 1,53,000 इक्वल्स टु 1,53,000। यसरी हाम्रो फाइनल इक्वेसन पनि सकिएको छ। र यति भन्दै मैले आजको क्लास यहीँ एन्ड गर्ने निर्णय गरेँ।
आजलाई यति नै है। Thank you everyone.